पूर्व राजा पारस शाहलाई शुक्रबार मध्यरातमा छाती दुख्यो। उनले आफ्ना सहयोगीलाई चेस्ट पेन भएको बताए। शाहका सहयोगीले उनलाई अस्पताल लैजान कोठाबाट निकाले। शाह लेकसाइडको खपौदी स्थित अपार्टमेन्टमा बस्छन्। शाहलाई कोठाबाट पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लैजाँदै गर्दा गाडी दुर्घटनामा पर्यो। शाह चढेको बा 14 स 2139 नम्बरको गाडीले पोखराको पृथ्वी चोकमा बादशाहलाई ठक्कर दिएको हो। गाडीको ठक्करले बादशाह घटनास्थलमै मरेको छ। गाडी दुर्घटना भएपछि प्रहरीले सवारी चालक अशोक गुरुङ र गाडी नियन्त्रणमा राखेको कास्की प्रहरी प्रमुख एसपी दानबहादुर कार्कीले बताएका छन्। चालक गुरुङ पारसका सहयोगी भएको प्रहरीले जनाएको छ। गाडीमा चालकसहित 3 जना थिए, जसमध्ये एकजना स्वास्थ्यकर्मी नै भएको एसपी कार्कीले बताए। दुर्घटनापछि पारसका सहयोगीले अर्को गाडीमा राखेर उनलाई अस्पताल लगेका थिए। अस्पतालले शाहको स्वास्थ्य परीक्षणपछि अवस्था सामान्य रहेको भन्दै फिर्ता पठाइदिएको थियो। पूर्व युवराज पारस झण्डै 9 महिनादेखि पोखरामा बस्दै आएका छन्। उनले लेकसाइडको खपौदी क्षेत्रमा दुई पटक गरी झण्डै 150 जनालाई राहत वितरण गरेका थिए।